युवाहरूलाई सठिक मार्ग निर्देशन गर्नार्थ आर्ट अफ लिभिङ संस्था दार्जीलिङ च्याप्टरको आयोजनामा युवाहरूलाई लिएर आयोजना गरिएको 3 दिने प्रशिक्षणको समापन आज भयो। कागझोडा परिसरमा आयोजित यस प्रशिक्षणमा दार्जीलिङ लगायत डुवर्सका लगभग 27 जना युवाहरूले सहभागिता जनाएका थिए। आज उनीहरूलाई प्रशिक्षण सकिएपछि प्रमाणपत्र पनि प्रदान गरियो। युवाहरूलाई लिएर यसरी प्रशिक्षण दिनुको औचित्यबारे Art of Living Darjeeling chapter Indreni बराइलीले प्रकाश पारिन्। उनले भनिन्, आउने युवा पिँढीहरूलाई कसरी मार्गनिर्देशन गर्ने विषयमा सबै सङ्घ संस्थाहरू मिलेर काम गरिरहेका छन्। युवाहरूमा नराम्रो विचार आए अथवा उनीहरू नराम्रो कुराहरू सेवन गरेर भँगालिएर समाज नै भँगालिएर जानेछ। त्यसैले समाजमा युवाहरूलाई कसरी सठिक मार्गतर्फ अगाडि बढाउनु भन्ने विषयमा प्रोत्साहन दिनु पनि प्रशिक्षण राखिएको उनले थप बताएकी छिन्।
सबैजनालाई म Indrani Baraili, Art of Living chapter दार्जिलिङबाट धेरै धेरै नमस्कार। र जुन चाहिँ यो हाम्रो YLTP youth leadership training program भयो दार्जिलिङमा, जुन चाहिँ हामी आर्ट अफ लिभिङ च्याप्टरले अर्गनाइज गर्नु किन चाहिँ बाध्य भयौँ भन्दाखेरि अहिलेको समाजमा युथहरू भँगालिरहेका छन् है, र दिशा पनि दिशाहीन भइरहेको छन्। र युथहरूको यसै हेर्दाखेरि उनीहरूको पनि गल्ती छैन खासमा, तर कुन डिरेक्सन्समा चाहिँ जाँदा के हुन्छ, कुन मार्गमा म जाँदाखेरि कसरी मेरो focus, how to focus, how to concentrate र मेरो लाइफमा चाहिँ मैले कसरी के चिज चाहिँ मैले एचिभ गर्नु सक्छु भन्ने कुरा लिएर नै हामीले चाहिँ र यही कार्यक्रमलाई अर्गनाइज गरेको थियौँ। र यो अर्गनाइज गरे पश्चात नानीहरू डुवर्सबाट, दार्जिलिङबाट पनि धेरै जोडिए। र त्यसको बादमा यो के भयो भन्दा दार्जिलिङको नानीहरू धेरै अब कम्ती मात्रामै थिए र दार्जिलिङको भन्दा डुवर्सको थिए। र अब आउने हाम्रो युवा पिँढीहरूलाई चाहिँ कसरी त मार्गदर्शन गर्ने, कि चाहिँ ड्रग कि चाहिँ नसामा मात्रै एउटा भौतारिरहेको नानीहरूलाई हामीले गाली मात्रै गर्ने कि हाम्रो यो समाज भएन, त्यो समाज भएन, हामीले यो गर्नु सकेन, नानीहरू यसरी भौतारिरहेको छन् भनेर चाहिँ दुःख मात्रै मानेर बसिरहने। र त्यसको साटो चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि सबै मिलेर, सबै सङ्घ संस्था मिलेर आफ्नो आफ्नो काम गरि नै रहेको छन्। र आर्ट अफ लिभिङको एउटा के छ भन्दा गुरुदेवको ध्येय नै छ, stress free mind, disease free body and violence free society भन्नुहुन्छ। र भन्नुको मतलब युथहरू नै आज स्ट्रङ भएनन्, उनीहरूकै दिमागमा भाइलेन्सको एउटा दिमागमा बसिरहेको छ भने हाम्रो समाज यसरी नै भौतारिएर नै गइरहेको हुन्छ। र अब हामी चाहिँ के गरौँ भने जागरुक हौँ, जति गऱ्यौँ गऱ्यौँ अब है, नानीहरूलाई दोष देखायौँ, यो भन्यौँ त्यो भयौँ, नानी ड्रग एडिक्ट भयो, मेरो घरको नानी भयो, फोकस भयो, काम कुरो भएन, ठिक छ काम कुरो भएन त के भयो, उसको अर्को ट्यालेन्ट होला। र यो YLTP प्रोग्रामले चाहिँ युथलाई चाहिँ एउटा कसरी चाहिँ लिडरसिप हुनु, समाजमा कसरी ऊ लिडर भएर समाजलाई एउटा सोसाइटीलाई कसरी उसले आफ्नो परिचय दिएर चाहिँ आफ्नो समाजलाई अघि बढाउँछ। र एउटा समाज अगाडि बढेपछि एउटा आफ्नो गाउँ पनि सुध्रिन्छ, गाउँ सुध्रेपछि समाज, समाज पछि देश, र अटोमेटिकली हामी एउटा शान्त वातावरणमा सबै मानिसले नै जीवनमा अन्तमा चाहिँ यही नै चाहेको हुन्छ, शान्ति, पिस। र युथहरूलाई नै हामी यसरी प्रोत्साहन दिउँ। र यही भन्दै तपाईँहरू जति पनि आर्ट अफ यो च्यानल हेरिरहनु भएको छ र म तपाईँहरूलाई पनि यही बिन्ती गर्दछु र आर्ट अफ लिभिङको एउटा युथ लिडरसिप ट्रेनिङ प्रोग्रामलाई तपाईँहरूले पनि प्रोत्साहन दिनुहोस्। र तपाईँहरूलाई कुन चाहिँ कन्ट्याक्टहरू गर्नु पऱ्यो भने हाम्रो आर्ट अफ लिभिङको सेन्टर हाम्रो यो कागझोडा स्थित छ, अपोजिट स्नोवी होटेल, र तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र गाउँ गाउँमा नै हामीले यो नानीहरूलाई चाहिँ युथको लिडरसिप ट्रेनिङ प्रोग्राम दिनुहुन्छ। हाम्रो भविष्यमा आउने युथहरू अवश्य नै कुलत कुव्यवहारदेखि मुक्त भएको हुन्छन् भनेर आशा राख्दछु। Thank you so much.
नमस्ते, मेरो नाम आजाद भुजेल। म आर्ट अफ लिभिङका YLTP teacher र विगत 20 तारिक 20 अप्रेलदेखिका हाम्रो यहाँ दार्जिलिङ टिओकेमा YLTP सुरु भएको थियो युथहरूको निम्ति र यो कन्टिन्युसली आज लास्ट नाइट सेलिब्रेसन। र युथ यो YLTP चाहिँ के हो भन्दाखेरि प्रेजेन्ट युथहरूको निम्ति एउटा मतलब एउटा यस्तो प्लेटफर्म हो जहाँ युथहरूले आएर धेरै चिजहरू सिक्नु सक्छ, माइन्डलाई कन्ट्रोल गर्ने, स्ट्रेस फ्री हुने, प्लस फोकस बनिने र साथमा लिडरसिप। किनभने अहिले हाम्रो युथहरू एनर्जीलाई सही जग्गा नपाएको कारणले उनीहरूले नयाँ नयाँ विकृतिहरू सिकिरहेका छ र त्यो विकृतिलाई हटाउनु र सही जग्गामा ल्याउनुको निम्ति नै यो YLTP course पूज्य गुरुदेव श्री श्री रविशङ्करजीले बनाउनु भएको र हामी त्यो YLTP सिकाउने उहाँको उद्देश्यलाई त्यो पुरा गर्दै हिँडिरहेको छौँ।
यस्तो खालके त अहिले हाम्रो जग्गामा यस्तो पार्टिसिपेन्ट धेरै कम्ती नै गर्छ है, यस्तो खालको मान्छेलाई इन्ट्रेस्ट हुँदैन। तर यहाँ मैले धेरै युथहरू देखेँ, केटाकेटीहरू देखेँ है, कता कताबाट उहाँहरूले पार्टिसिपेन्ट गर्नुभएको थियो, कतिजना जस्तो थियो यहाँनिर?
यहाँ सबै मिलाएर 22 जना पार्टिसिपेन्ट युथहरू आएका थिए र जसमा डुवर्सबाट, दार्जिलिङबाट, दार्जिलिङका धेरै जग्गाहरूबाट पनि आएका थिए र सबैले मजाले खुसीले अहिले सबै युथहरूमा धेरै खुसीको चेहरामा मुस्कान छ।
यो कति कति दिन तपाईँले गर्नुभयो?
यो 8 दिनको कार्यक्रम।
उहाँले एउटा सर्टिफिकेटहरू पनि पाए नि है।
हजुर, उहाँ कम्प्लिट बाद उहाँहरूलाई सर्टिफिकेट दिएछु। यो सर्टिफिकेट उहाँहरूले नानीहरूलाई सिकाउने र बेसिक एउटा सानो कमसेकम नानीहरूलाई र जो गाउँमा बसेको व्यक्तिहरूलाई योगा सिकाउन सकिने सर्टिफिकेटको।
आउने जेनेरेसनलाई अब के भन्नु चाहनुहुन्छ? सायद यो त फर्स्ट टाइम त भएको होइन होला यहाँनिर है, फेरि पछि पनि गर्नुहुन्छ होला, के भन्नु चाहनुहुन्छ कमिङ युथलाई, के भन्नु चाहनुहुन्छ?
म आउने जेनेरेसनलाई यही भन्न चाहन्छु कि तपाईँहरू पनि यदि मौका पायो भने आउनुहोस्, गर्नुहोस्। हाम्रो आर्ट अफ लिभिङको द्वार खुला छ। वाइएलटिपी सबै युथको निम्ति हो र यो वाइएलटिपी चाहिँ एउटा जोस ल्याउने, युथमा होस ल्याउने र युथलाई लिडर बनाउने कोर्स हो र तपाईँहरू पनि पार्टिसिपेट गर्नुभयो भने अवश्य भन्ने अवश्य वाइएलटिपीमा पार्टिसिपेट गर्नुभयो भने तपाईँहरूलाई धेरै खुसी, धेरै आनन्द लाग्छ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
SK life media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।